दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा दर्ता गराएको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई भयो। न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा सो रिट परेको थियो। न्यायाधीश मुसलमानले रिटको सुनवाई गर्दै रवि लामिछानेलाई थुन्नु पर्नको कारण के, बुटोल उच्च अदालतलाई प्रश्न गर्नुभएको छ। त्यो प्रश्नको जवाफ बुटोल उच्च अदालतले शीघ्राति शीघ्र पठाउनु पर्नेछ, जसको जवाफ आएपछि त्यो जवाफ सर्वोच्च अदालतको संयुक्त इजलासमा पठाउने भन्ने समेत न्यायाधीश मुसलमानको आदेशमा उल्लेख गरिएको छ। दर्शकवृन्द, अब रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटले छिटोभन्दा छिटो निर्णय पाउने आशा पलाएको छ। आज सुनवाई भइसकेपछि र आदेश भइसकेपछि त्यो आदेश बुटोल उच्च अदालतमा पुग्छ र बुटोल उच्च अदालतबाट आउने जवाफ थुन्नु पर्नको कारण के हो, यो जवाफ आइसकेपछि संयुक्त इजलासमा जान्छ। संयुक्त इजलासमा को को न्यायाधीशहरू पर्ने भन्ने कुरा त्यही बेला मात्र जानकारी हुने कुरा हो। सर्वोच्च अदालतमा गोला प्रथाबाट इजलास तोक्ने प्रचलन छ। मैले धेरै पहिलेदेखि भन्दै आइरहेको छु दर्शकवृन्द, रवि लामिछानेलाई थुन्नुपर्ने मात्र होइन, धरौटी माग गर्नुपर्ने आधार समेत छैन। धरौटी माग्ने कुरा मात्र होइन, अदालतमा मुद्दा दर्ता गर्ने आधार पनि छैन। त्यो मात्र होइन, मैले भने रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा आकर्षित गरेर उनलाई अनुसन्धान गर्न पक्राउ गर्ने आधार पनि छैन। तर राज्य लागेपछि कसका बाउको के लाग्दो रहेछ र? यो सबभन्दा डरलाग्दो भयानक दृश्य देखा परेको छ रवि लामिछानेको हकमा। निश्चित रूपमा मिडिया ट्रायल भयो, बारम्बार मिडिया ट्रायल भयो। यसरी मिडिया ट्रायल भयो, त्यो मिडिया ट्रायलले रवि लामिछानेप्रति पूर्वाग्रह राख्नेहरूको निम्ति एउटा माइन्डसेट गराउने आधार बनायो, जसरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले माइन्डसेट बनाएर बस्नुभयो। केही सञ्चार माध्यमहरूले लगातार रूपमा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भनेर लेख्दै आए, लेख्दै आए, जबकि सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको एउटा पनि प्रमाण अहिलेसम्म फेला परेको छैन। संसदीय छानबिन समिति जुन कारणले गठन भयो, गगन थापाजीले हल्लाउने कागज र नेपाली काङ्ग्रेसले 2 महिनासम्म गरेको संसद अवरोध। मैले संसदलाई बुर्जुवाहरूको गफ गर्ने अखडा पनि भनिन्छ भनेर मैले धेरै पटक चर्चा गरेको छु। मेरो मानसपटलमा वास्तवमा यही कुराले घर बनाएको छ। संसद बुर्जुवाहरूको गफ गर्ने अखडैको रूपमा साबित भएको छ। 2 महिनासम्म नेपाली काङ्ग्रेसले संसद अवरोध गरेको थियो, के को लागि? संसदीय छानबिन समिति गठन गर्नको लागि। रवि लामिछाने लक्षित सहकारीको रकम अपचलन भएको सम्बन्धमा संसदीय छानबिन समिति गठन गरियोस् भनेर नेपाली काङ्ग्रेसको एक सूत्रीय माग थियो। त्यो माग सम्बोधन हुनासाथ अथवा संसदीय छानबिन समिति गठन गर्ने सवालमा स्वयं रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी र तत्कालीन प्रधानमन्त्री प्रचण्ड र प्रचण्डको नेतृत्वको सरकारमा सहयात्री राजनीतिक दल बनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत त्यो बेलाका सत्तामा रहेका राजनीतिक दलका नेताहरू सहमत भएपछि संसदको बैठक खुलाउने बाटो अगाडि बढ्यो, मार्ग प्रशस्त गर्यो काङ्ग्रेसले, संसदीय छानबिन समिति गठन भयो। यो देखिएका घटनाहरू हुन् दर्शकवृन्द, पारदर्शी छन्, यी मैले चर्चा गरिरहनु पर्ने आवश्यकता होइन। तर यसरी गिजोलिएको छ यो रवि लामिछाने विरुद्धको मुद्दा। किन गिजोलियो तपाईँहरू सबैलाई थाहा छ दर्शकवृन्दहरूलाई, किन गिजोलियो यो मुद्दा, किन रवि लामिछानेका विरुद्धमा यति ठुलो राजनीतिक प्रतिशोधको भावना राख्यो यो सरकारले भन्ने कुरो स्पष्ट छ सबैलाई। स्वयं प्रधानमन्त्री केपी ओलीलाई पनि स्पष्ट छ। उहाँले आफै बोल्ने गर्नुभएको थियो, रवि लामिछानेले सहकारीको रकम अपचलन गरेकै छैन, किन छानबिन समिति गठन गर्नु पर्यो? उहाँले आफै बोल्नु भएको थियो। लौ ठिक छ, संसदीय छानबिन समिति गठन भयो। संसदीय छानबिन समितिले के प्रतिवेदन दियो त? मैले यो लोकतन्त्र, गणतन्त्र सबै हिसाब किताबले यो उत्कृष्ट व्यवस्था भनेर भनिरहेका छन्, यो व्यवस्थामा के गाई जात्रा देखाइरहेको यो सबभन्दा आश्चर्य रवि लामिछानेकै केसमा महसुस भइराखेको छ दर्शकवृन्द। कहाँ कुन सहकारीमा 5वटा जिल्लामा अनुसन्धान भए, मैले धेरै पटक चर्चा गरेको छु, सधैँभरि एउटै विषयमा चर्चा गरिरहन पनि त्यति उपयुक्त होइन जस्तो लाग्छ, तर मुद्दाको किनारा नलाग्दासम्म चर्चा आवश्यक छ। 5वटा प्रहरी कार्यालयहरूबाट, सरकारी वकिल कार्यालयहरूबाट 5 जिल्लामा अनुसन्धान भयो, तर कहीँ पनि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण भेटिएन। संसदीय छानबिन समितिले पनि भेटेन। त्यो सहज ढङ्गले रवि लामिछानेले निकास पाउनुपर्ने होइन सरकारकै तर्फबाट। लौ संसदीय छानबिन समितिमा आएन है, रवि लामिछानेले गरेकै रहेछ भने गोर्खा मिडिया प्रणालीमा आएको रकम हिनामिना गरे होला, त्यतातिर हिनामिना गरेको रकम सोधभर्ना गर्न लगाउँ, केस त खासै रहेनछ, यसलाई टुङ्गो लगाइदिउँ। सहृदयतापूर्वक गरौँ भन्ने सोच यदि प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा, त्यो सरकारमा प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका तर्फबाट आएका मन्त्रीहरूमा भइदिएको भए यो केसले यो गन्जागोलको वातावरणमा प्रवेश गर्नुपर्ने आवश्यकतै हुने थिएन। त्यसै कारण मैले भन्दै आएको छु कि राजनीतिक प्रतिशोध भयो यसमा। राजनीतिक प्रतिशोध यसरी भयो कि भोलि आफू विरुद्धको बाटो पनि नेताजीहरूले खोलिराख्नु भएको छ। यही प्रतिशोधको भावनाका साथ भोलि आउने राजनीतिक व्यक्तित्व जो सत्तामा पुग्ला, जुनसुकै पार्टी पुग्ला, सधैँभरि केपी ओली पुग्नुहोला, सधैँभरि रमेश लेखक शेरबहादुर देउवा नै पुग्नुहोला भन्ने कोही ग्यारेन्टी त छैन। त भोलि सत्तामा आउने अर्को कोही राजनीतिक व्यक्तित्वले यही खालको प्रतिशोधको भावना देखायो र कारवाही प्रक्रिया अरूका विरुद्धमा अगाडि बढायो भने के हुन्छ हालत? सबैका अनुहार देखिएका छन्, छर्लङ्ग छन्, सबै भ्रष्टाचारमा मुछिनु भएको छ, सबै विवादास्पद व्यक्तित्वहरू हुनुहुन्छ। अहिले सरकारमै प्रतिनिधित्व गर्ने कतिपय व्यक्तिहरूको बारेमा मैले धेरै पटक चर्चा गरिसकेको छु। एक एकका विरुद्धमा मुद्दाहरू छन्। आज महान्यायाधिवक्ता कार्यालयले मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गर्दैमा त्यो सधैँभरिको लागि कार्यान्वयन हुन्छ, मान्य हुन्छ भन्ने कुरा छैन। आजको महान्यायाधिवक्ता कार्यालयले गरेको मुद्दा अथवा निर्णय भोलि विवादित हुन जान्छ, भोलि सर्वोच्च अदालतमा प्रश्न उठाउन सकिन्छ, सर्वोच्च अदालतले बाटो खोल्न सक्छ। फेरि बाटो खोल्यो भने त अहिले रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोधको व्यवहार गर्ने नेताहरू जानुपर्छ त बड्खालामा। यसतर्फ गम्भीर बन्न सकेको पाइएन, खास गरेर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू। संविधान संशोधन गर्ने एजेन्डा, सुशासनको प्रत्याभूति दिलाउने एजेन्डा र देशको आर्थिक अवस्थालाई सुधार गर्ने एजेन्डा, यी तीनवटा एजेन्डामा प्रतिबद्धता जनाएर नयाँ समीकरण बनेको हो। बाहिरबाट यो समीकरणलाई बिचौलियाहरूले निर्माण गरेको समीकरण भनियो। भ्रष्टाचारीहरूलाई समेटेर मन्त्री परिषद बनाइएपछि बिचौलियाहरूबाटै बनाइएको समीकरण भनेर आरोप लाग्नु पनि स्वाभाविक थियो। बिचौलियाहरूको प्रत्यक्ष संलग्नता छ यो समीकरण बनाउनुमा भन्ने कुरामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलेरै भन्नुभएको थियो। उहाँले खुला कार्यक्रममै भन्नुभयो कि केपी ओलीजीले र मलाई मिलाउनुमा रामेश्वर थापाजीको ठुलो भूमिका छ। रामेश्वर थापाजी भनेका यो समीकरण मिलाउने सवालमा बिचौलियाकै भूमिकामा आफूलाई प्रस्तुत गर्नुभएको व्यक्तिको रूपमा चर्चित हुनुहुन्छ। सबैले चिनेको व्यक्तित्व उहाँ एउटा मिडिया उद्यमीको आवरणमा हुनुहुन्छ, तर काम कस्ता गरिरहनु भएको छ भन्ने कुरा यिनै गतिविधिहरूले पनि देखाइरहन्छन्। दोस्रो पटक केपी ओली प्रधानमन्त्री भएको बेलामा केपी ओलीको बिस्तरासम्म भारतीय गुप्तचर संस्था रका प्रमुख अजित डोभाललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पिकअप गरेर सिधै बालुवाटारमा केपी ओलीको शयन कक्षमा पुर्याउने सम्मको भूमिकामा रामेश्वर थापाजीले आफूलाई प्रस्तुत गर्नुभएको थियो। त्यो घटनामा निकै चर्चित बन्नुभयो उहाँ, त्यतिसम्मको हैसियतमा हुनुहुन्छ। आज अर्को चर्चा आइरहेको छ तपाईँको कि शेरबहादुर देउवा उपचारको फलोअपको निम्ति भनेर ब्याङ्कक पुग्नु भएको छ भनिएको छ, तर यहाँबाट सिङ्गापुर भनेर जानुभएको थियो, सिङ्गापुरबाट ब्याङ्कक भनेर जानुभएको छ। फेरि ब्याङ्ककमा भारतीय गुप्तचर संस्था रका प्रमुख अजित डोभालको निम्तोमा अजित डोभाललाई भेट्न शेरबहादुर देउवाजी सपत्नी अथवा परराष्ट्र मन्त्रीको जिम्मेवारीमा रहनुभएकी आरजु राणा समेत जानुभएको छ। अब यो खालका गतिविधिहरू भइरहने, यो खालका चर्चा परिचर्चाहरू सञ्चार माध्यमहरूमा हुने, कुनै पनि चर्चा परिचर्चाको समाचारको जवाबदेहिता नेताहरूमा पटक्कै पनि नहुने, जेसुकै लेख समाचारहरूले झुट कुराहरू लेख्छन् भनेर भनिदिए पुग्यो, त्यसको जवाबदेहिता केही पनि छैन। ब्याङ्कक जानुभएको छ, यो सत्य हो, रका प्रमुखलाई भेट्नुभयो त्यो पक्का हो, निश्चित छ, तर किन त?
किन भेटघाट? यो गोप्यता किन? यसको जवाबदेहिता छैन। शेरबहादुरजीले कसैलाई जवाब दिनु पर्दैन। महाकाली सन्धि गएर मैले दस्तखत गरेको, मलाई राजाले चाहिँ महाकाली सन्धि खारेज गर भनेर भनेका थिए। हा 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 हा, मैले खारेज गर्न सक्छु? मैले आफै गएर दस्तखत गरे महाकाली सन्धि मैले खारेज गर भन्न सक्छु? यो खालको निर्लज्जतापूर्ण जवाब दिएर सञ्चार माध्यमका अगाडि प्रस्तुत हुन उहाँलाई लज्जाबोध हुँदैन। यो गतिविधिका बीच नेताहरू अगाडि बढिराख्नु भएको छ, तर अलिकति के गरौँ, यो गणतन्त्रलाई जनताका बीचमा अलोकप्रिय बनाइयो, यो गणतन्त्रले केही गर्न सक्दैन भन्ने भाष्य स्थापित गरिएको छ, यसबाट धेरै गर्न सकिन्छ भन्ने भाष्य निर्माण गर्न जरुरी छ। त्यसको निम्ति पुराना राजनीतिक दलका नेताहरूले सिर्जना गरेको व्यथिति, विकृति र विसङ्गतिको अन्त्य गर्दै हामी अगाडि बढ्नुपर्छ, यो गन्जागोल अवस्थालाई सुधारेर अगाडि बढ्नुपर्छ भनेर उदाएका नयाँ राजनीतिक पात्रहरू, नयाँ राजनीतिक शक्तिहरू, जनताले पत्याएका, जनताले रोजेका, जनताले विश्वास गरेका, जनताका बीचमा लोकप्रिय बन्दै गएका पात्रहरूलाई नक्कली मुद्दाहरू सिर्जना गरेर फटाफट जेलमा। सर्वोच्च अदालतले सोध्यो, किन रवि लामिछानेलाई जेलमा हालिएको, के कारणले रवि लामिछानेलाई जेलमा हाल्नुपर्ने अवस्था आयो? यसको जवाफ उच्च अदालत बुटोलले के देला? म गम्भीर छु, यही दिन्छ भन्ने कुरो थाहा छ, किनभने उच्च अदालत बुटोलले आदेशमा जे गरेको छ, रवि लामिछानेलाई जेलमा पठाउने बेला जे आदेश गरेको छ त्यही हो जवाब पठाउने। यो अदालती प्रक्रिया यति लम्बेतान छ नि, यो लम्बेतान प्रक्रियाको कुनै पनि आवश्यकता होइन हुनलाई। अदालतको बारेमा टीका टिप्पणी गर्न हुँदैन भन्ने कुरो त छ, तर न्याय प्रणाली अत्यन्त पट्यार लाग्दो न्याय प्रणाली हो हाम्रो देशको। किन न्यायमा विलम्ब गरियो भनेदेखि न्याय गरे जस्तो हुँदैन भन्ने कुरा मैले हिजो पनि चर्चा गरेको छु। दर्शकवृन्द, आज पनि यो कुरालाई मैले दोहोऱ्याउन चाहन्छु। न्याय विलम्ब भयो, यो विलम्ब नगरौँ। न्यायमा विलम्ब नहुनको लागि बाटो के हो त? उच्च अदालत बुटोलले गरेको आदेश स्पष्ट छ। उसले किटानी उजुरी रवि लामिछानेलाई जेलमा पठाउनुको कारण रवि लामिछानेको विरुद्धमा उजुरी परे। पहिले पनि यो मुद्दा रूपन्देही जिल्ला अदालतमा दर्ता भएको थियो। पहिले दर्ता हुँदाखेरि रवि लामिछानेलाई प्रतिवादी बनाइएको थिएन। प्रतिवादी नबनाउनुको कारण के भनेर प्रहरी प्रतिवेदन र सरकारी वकिलको अभियोग पत्रमा लेखिएको थियो कि रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखियो, तर कर्जा प्रवाह गर्ने क्रममा कानुनको रित पुर्याएको पाइएन, त्यसकारण रवि लामिछानेलाई प्रतिवादी बनाइरहनु परेन भनेर लेखिएको थियो। दोस्रो पटक पूरक जाहेरीको आधारमा रवि लामिछानेलाई किटानी जाहेरी पर्यो। थुनामा पठाउनु पर्ने एउटा कारण किटानी जाहेरी। पूरक जाहेरीमा रवि लामिछाने सहितका नाममा किटानी जाहेरी परेको कारणले कसैको नाममा पनि किटानी जाहेरी पर्दैमा त्यो व्यक्तिलाई थुनामा पठाउनु पर्ने आधार अदालतले मान्दै जाने हो भने न्याय कहाँ पुग्ला? हामी यसो कल्पना गरौँ त दर्शकवृन्द, सचेत नागरिकहरूले कल्पना गरौँ त, न्याय प्रणालीमा काम गर्ने सबैले कल्पना गरौँ त, कुनै व्यक्तिको विरुद्धमा किटानी उजुरी पर्यो, किटानी उजुरी पर्नु मात्रै जेल पठाउने आधार बन्न सक्छ? सहकारीको रकम अपचलन गरेको छ कि छैन भन्ने तथ्य प्रमाण चाहियो कि चाहिएन? यसले सहकारीको रकम अपचलन गरेको यस कारणले, के कारणले? किटानी उजुरी परेको कारणले। एक अर्को कुरो, 1 करोड 96 लाख रुपियाँ रवि लामिछानेको नाममा गोर्खा मिडिया प्रालीमा रकम दाखिला भएको कारणले। कसले दाखिला गर्यो? रवि लामिछानेले दाखिला गरे त होइन। 1 करोड 96 लाख रुपियाँको चेक काटियो रवि लामिछानेको नाममा, रवि लामिछानेले दस्तखत गरेर बुझ्या त छैन। 1 करोड 96 लाख रुपियाँ अथवा 2 करोड 4 लाख रुपियाँमा कर कट्टी गरेर 1 करोड 96 लाख हो, मलाई 2 करोड रुपियाँ कर्जा पाऊ भनेर रवि लामिछानेले माग फारम भर्या त छैन। रवि लामिछानेले सहकारीमा खाता खोल्या पनि छैन। पहिले अदालतमा मुद्दा दर्ता गर्दै गर्दा प्रहरीले आफै भनेको छ कि रवि लामिछानेको विरुद्धमा उजुरी दर्ता गर्नु नपर्नाको कारण रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको हो, तर कानुनको रित नपुर्याइएको। कानुनको रित नपुर्याइएको भएपछि पछि फेरि किन मुद्दा दर्ता गरियो? यही कुरो रूपन्देहीका जिल्ला अदालतका न्यायाधीशले थुनछेकको आदेश गर्दै गर्दा रूपन्देहीका सरकारी वकिललाई प्रश्न गर्नुभएको थियो। यो प्रश्न निकै चर्चित प्रश्न छ। पहिले तपाईहरूले रवि लामिछानेलाई निर्दोष देख्नुभयो, पहिले मुद्दा दर्ता गर्न आउँदा, अहिले फेरि दोषी देख्नुभयो किन भन्ने प्रश्न गर्दाखेरि सरकारी वकिल नाजवाब बनेका थिए। यति आधारबाट पनि रवि लामिछाने रूपन्देहीको सुप्रिम सहकारीको सन्दर्भमा निर्दोष छन् भन्ने कुरा स्पष्ट छ। आयो कुरो गोर्खा मिडिया प्रालीमा आएको रकम रवि लामिछानेले सुप्रिम सहकारीको नाममा पनि गोर्खा मिडिया प्रालीबाट चेक काटेको देखियो, दर्जनौं चेक भनिएको छ। त्यो चेक त रवि लामिछानेले काट्दैन भने पनि त्यो गोर्खा मिडिया प्रालीको मालिक जो अध्यक्ष हो, त्यो अध्यक्ष जीबी राई आदेश गरेपछि जसको नाममा चेक काट भन्यो त्यसको नाममा चेक काट्नुपर्ने एउटा प्रबन्ध निर्देशकको रूपमा जागिरीमा प्रवेश गरेको व्यक्तिले उसको जिम्मेवारी पर्छ कि पर्दैन? ओनरले चेक काट फल्नाको नाममा, सुप्रिम सहकारीको नाममा चेक काट भनेपछि काट्नै पर्यो नि त। यदि चेक नकाट्ने हो भनेदेखि त्यसलाई प्रबन्ध निर्देशकको जिम्मेवारीमा राख्छ? राख्दैन। अर्को कुरा फेरि उनीहरूको बिचमा एग्रिमेन्ट पनि भएको छ। रवि लामिछानेको काम के हो त्यहाँ? गोर्खा मिडिया प्रालीमा जागिरीमा प्रवेश गरेर रवि लामिछानेले के काम गर्ने भन्ने कुरो उनीहरूको बिचको सम्झौताले पनि प्रश्न गरेको छ। त्यसकारण हरेक कोणबाट हेर्दाखेरि रवि लामिछाने निर्दोष छन्, तर राज्य लागेको छ। राज्य लागेपछि कसैको केही नलाग्दो रहेछ। अन्तिम न्याय पाउने ठाउँ कहाँ हो? सर्वोच्च न्यायपालिका हो। सर्वोच्च न्यायपालिकामा रवि लामिछाने पुगिरहेका छन्। श्रीमती मार्फत रवि लामिछानेको रिट पुगेको छ। यसभन्दा अगाडि थुन्सेकको आदेश, बेरितको आदेश बदर गरी पाऊँ भनेर पनि बुटोलको उच्च अदालतको आदेशको विरुद्धमा पनि रवि लामिछानेकै नामबाट रूपन्देही कारागार मार्फत भएर रिट दर्ता भएको छ। सम्भवतः यो दुईटै बन्दी प्रत्यक्षीकरणको र 73 नम्बरको भन्ने चलन छ। यो दुईटै रिट एकैपटक राखेर पनि अब संयुक्त इजलासले सुन्न सक्छ। अपेक्षा गरौँ संयुक्त इजलासबाट यस्तो गन्जागोलपूर्ण तरिकाले राजनीतिक प्रतिशोधको आधारमा उठाउनै नसकिने सरकारवादी फौजदारी मुद्दा चलाइयो, उठाइयो, लगाइयो, अभियुक्त बनाइयो, निर्दोष व्यक्तिलाई 84 दिनसम्म हिरासतमा राखियो र अहिले जेल चलान गरिएको छ। यस्तो अन्यायबाट सर्वोच्च अदालतको न्यायिक इजलासले अथवा संयुक्त इजलासले निश्चित रूपमा पनि न्याय दिनेछ भनेर आशा गरौँ। धेरै लामो समय नलेला यसले पक्कै पनि, किनभने यो कारण देखाउ आदेश बन्दी प्रत्यक्षीकरणको हकमा भएको छ। यस अघि भएको जो कैफियत प्रतिवेदन माग हो, त्यो कैफियत प्रतिवेदन आइपुग्ने पनि समय भइसकेको छ। कैफियत प्रतिवेदनको पनि आशय यही हो, कारण देखाउनै हो। उच्च अदालत बुटोलका न्यायाधीशहरूले आदेश त गरिसकेका छन्, त्यही आदेश नै हो उनीहरूले कारण देखाउने पनि। तथापि कानुनी प्रक्रिया यो मैले भनिहालेँ अघि, गन्जागोल छ कानुनी प्रक्रिया। कानुनी प्रक्रिया यो गन्जागोल, यो विलम्ब गराउँदै जाने र थुनामा रहेको व्यक्तिलाई सताउने, प्रताडित गर्ने, न्यायलाई झन्पछि झन् अन्याय गरे जस्तो गरिदिने यो परिपाटीबाट सुध्रिनु जरुरी छ। सबभन्दा बढी सचेत यसमा चाहिँ न्यायमूर्तिहरू नै हुनु जरुरी छ। न्यायमूर्तिहरूले यो न्यायमा विलम्ब गर्नुपर्ने परिस्थितिलाई कसरी छिटो छरितो गराउने, छिटो छरितो न्याय दिन सक्ने प्रक्रियामा न्याय प्रणालीलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसतर्फ ध्यान पुर्याउन पनि जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।